Subscribe to the channel and turn on the notification bell so you never miss an update.
खिच्छन् भनेर।
जाने नै त्यही हो।
प्रियंका कहाँ हो?
Thank you, thank you.
जति पनि वरिष्ठ भयो भने जति टेन्सन पनि हुन्छ। अब सुन्दरी नायिका जसको चर्चाको कुनै नै छैन, हिजो फर्स्ट पहिलो सुरुवातै छक्का पन्जा 3को सुटिङ भएको छ, उहाँबाटै म बोलाउन चाहन्छु प्रियंका कार्कीज्यूलाई। यता माथि नै यो पाएँ कति भाग्यमानी जसले साडी पाए, न त पाएँले साडी पाउँदैन नि त। र अब प्रियंका कार्कीज्यूलाई बोलाइसकेपछि मैले आंचल शर्मालाई तल राख्नु मिल्दैन। यता जोडी हुनुहुन्न, आज तपाईँ पनि यो जोडी बिजोग भयो आज। यता दिपकजी हुनुहुन्न, यता पलजी हुनुहुन्न, आँचलजीलाई बोल्न उहाँलाई आमन्त्रण गर्न चाहन्छु। आज प्रियंकाजी र आँचलजीको ड्रेस पनि छलफल गरेरै मिलाइएको हुनुपर्छ, एकदमै आकर्षक ड्रेस छ, बधाई पनि छ। र अब म वरिष्ठ कलाकार, मैले धेरै कम स्क्रिनमा देखेको होला, तर असाध्यै नै मन पर्यो अभिनय र म फ्यान पनि भएँ। पहिलो फिल्मबाटै मैले पहिले सुरु सुरुमा हेर्न पाएको थिइनँ होला। रमेश नन्दन झा सर, कृपया हजुर पनि अगाडि आइदिनु होला। झन्डै झन्डै हाम्रो भारतीय बजारमा पनि जुन जस्तै।
आदरणीय प्रिय प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक प्रणाम। यसरी आजको दिनमा यसरी आइदिनु धन्यवाद पनि दिन चाहन्छु। अब फिल्मको विषयमा त हरिले भन्ने छ, निर्देशन पक्षमा प्रदीप भट्टराईले भन्ने छ, फिल्म निर्माणको पक्षमा किरणले भन्ने छ, त्यसै गरी सबै आफ्नो पक्षमा भन्ने छ, अभिनयको विषयमा आफ्नो भन्ने छन्। म सबैलाई बधाई दिन चाहन्छु। सबभन्दा पहिले शत्रु गते चलचित्र यस्तो 51 दिन अडियो भइरहेकोमा 51 दिन मनाउन सफल भएकोमा शत्रु गते चलचित्रलाई धेरै धेरै बधाई छ। सबभन्दा पहिले शत्रु गते यस्तो राम्रो हुनुमा शत्रु गतेमा इन्भल्भ हुनुभएका जति पनि कलाकारहरू छन् उहाँहरू सबैले राम्रो एक से एक अभिनय गरिदिनु भएकोले यो चलचित्र सफल भएको हो। त्यसकारण चलचित्रमा खेल इन्भल्भ हुनुभएका सबै कलाकारहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। कलाकारहरू मात्र राम्रो भएर के गर्ने, टेक्निसियनहरू राम्रो भएर फेरि बर्बाद हुन्छ। टेक्निसियनहरूले सबै राम्रो गरिदिएको हुनाले यो राम्रो भएको, टेक्निसियनहरू सबैलाई धेरै धेरै बधाई छ। लाइटको मान्छेलाई बधाई छ, लाइटको काम गर्नेहरूलाई, क्यामेरामा दीर्घ गुरुङले राम्रोसँग काम गर्नुभएको छ, उहाँलाई बधाई छ। मेकअपमा राम्रो काम गरेको छ, मेकअपलाई बधाई छ। त्यसै गरी सबभन्दा स्क्रिप्ट अर्को सबभन्दा ठुलो कुरा हो, स्क्रिप्टलाई धेरै धेरै बधाई छ। स्क्रिप्टमा हरिवंश आचार्यले, मित्र हरिवंश आचार्यले लेखेको यो चलचित्र अत्यन्तै सफल भएको छ। यो मात्र होइन, पहिला पहिला पनि लेखेको जति पनि चलचित्रहरू छन् सबै सफल भएका छन्। त्यसकारण उहाँलाई धेरै धेरै बधाई।
यसलाई राम्रोसँग प्रचार प्रसार भएन भने कामै छैन, फेरि सबै सबै हराएर जान्छ। त्यसकारण यसमा जति पनि माया गरेर आफ्नो सम्झेर आत्मीयता दर्शाएर प्रचार प्रसार गरिदिनु हुने पत्रकार मित्रहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ, धेरै धेरै कृतज्ञ छौँ हामी। फेरि फेरि फिल्महरू बन्ने क्रम सुरु हुनेछ महोत्सवबाट, त्यसमा पनि यहाँहरूको सहयोगको आशा गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
र त्यसै गरी चलचित्रसँग सम्बन्धित जति प्राविधिक साथीहरू हुनुहुन्छ, कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूको सबैको नाम लिन साध्य छैन। र हामीलाई अहिले नेपाली चलचित्रमा एउटा हलको व्यवस्थापनले पनि हामीलाई हाम्रो नेपाली चलचित्र धेरै माथि गइरहेको छ। अहिले नेपालमा अन्तर्राष्ट्रिय क्षेत्रसँग, अन्तर्राष्ट्रिय चलचित्रसँग प्रतिस्पर्धा गर्न मिल्ने सिनेमा हलहरू पनि बनेका छन्। त्यो कारणले गर्दाखेरि उहाँहरूको सहभागिताले उहाँहरूको हलमा हामीले हाम्रो कार्यक्रम, हाम्रो चलचित्र प्रदर्शन गर्न पाएकोमा हामी उहाँहरूलाई पनि हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। महासञ्चारको इतिहास आज 39 वर्ष पुगेको छ। मदन कृष्ण दाई र मैले सहकार्य गरेको 38 वर्ष कम्प्लिट भएर वैशाख 14 गते 39 वर्ष सुरु भएको छ र 39 वर्षसम्म हामीले निरन्तर सहयात्रा गरेर निरन्तर अगाडि बढ्न सकेकोमा म आफैलाई, हामी दुवैजनालाई हामीलाई आफैलाई गौरव लाग्दछ। र हामीले धेरैवटा चलचित्रहरू बनायौँ, धेरैवटा त्योभन्दा अनगिन्ती टेली चलचित्रहरू बनायौँ, अनगिन्ती सांस्कृतिक कार्यक्रमहरू, अनगिन्ती प्रहसनहरू बनायौँ र त्यो सबै प्रहसनमा मदन कृष्ण मेरो दाई आदरणीय मदन कृष्ण दाईसँग मैले सहकार्य गरेर हामी 39 वर्ष हामीले अगाडि बढिरहेको छौँ। त्यसमा हाम्रो लागि एउटा ठुलो खम्बा भनेको किरण केसी, नरेन्द्र कंसाकार, प्रदीप भट्टराई लगायत अरू सम्पूर्ण हाम्रो टेली चलचित्रहरूलाई निरन्तर रूपमा सहयोग गर्ने साथीहरूलाई पनि आज म चलचित्रको 51 दिनको उपलक्ष्यमा म सबैलाई सम्झन चाहन्छु। यदि धेरै ठुलो पर्दा पछाडिको सहभागिता नभएको भएदेखि आज महासञ्चार यहाँ 39 वर्षको यात्रासम्म पुग्न सक्दैन थियो। त्यसमा हाम्रो जितु भाइ र हाम्रो माग्ने बुढा, हाम्रो धुर्को सुन्दरी लगायत सम्पूर्ण हास्य व्यङ्ग्य कलाकारको तर्फबाट पनि हामीलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा उहाँहरूले हामीलाई दिनुभएको सहयोगले पनि, उहाँहरूको मोरलको कारणले गर्दाखेरि पनि हामी आज यति अगाडि बढ्न सकेका छौँ। त्यस कारणले म सम्पूर्ण हास्य व्यङ्ग्य जगतलाई नै म मेरो तर्फबाट शिर झुकाएर अभिवादन गर्न चाहन्छु आजको दिनमा। र यो चलचित्र 70 गतेको सफलता हामी एक्लैले मात्र लिन हुँदैन। यो चलचित्रको सफलताको लागि देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीको त्यति नै ठुलो सहभागिता छ। आज हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ, युट्युबमा देख्छौँ, अस्ट्रेलियामा चलचित्र 70 गते चलचित्र 40वटा सो प्रदर्शन भयो अरे, अमेरिकामा 40वटा भन्दा बढी सो प्रदर्शन भयो अरे, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, हङकङमा, कोरियामा, मकाउमा, जहाँ तहीँ संसारै आज शत्रुमय भएको छ र संसारभरि बस्ने नेपालीले हामीलाई समर्थन गर्नुभएको छ र हाम्रो चलचित्र प्रदर्शन गर्नलाई उहाँहरूले यति धेरै ठुलो भूमिका निर्वाह गरिदिनु भएको छ। र ORS कम्पनीले जुन हाम्रो प्रमोसनको लागि, हाम्रो चलचित्रको लागि र विदेशको वितरकको रूपमा उदाइदिनु भएको छ, त्यो संस्थालाई पनि हामी आज हृदयदेखि नसम्झिकन रहन सक्दैनौँ। त्यसै गरी सबैभन्दा ठुलो हामीलाई प्रेरणाको स्रोत हाम्रा जननी, सबैभन्दा ठुलो हाम्रो लागि शुभेच्छा भनेको हाम्रो दर्शक हो, नेपाली जनता हो। नेपाली जनताहरूले हामीलाई यति धेरै सहयोग गरिदिनु भयो, यति धेरै हामीलाई सपोर्ट गरिदिनु भयो। हाम्रो शिवहरी भाइ त्यहाँ बसिरहनु भएको छ र शिवहरी भाइलाई पनि यता यहाँ आएर बसिदिनु हुन म अनुरोध गर्दछु। र यति धेरै सहभागिता भएको कारणले गर्दाखेरि 70 गते आज 70 गतेमय भएको छ, संसारभरि 70 गतेको प्रशंसा भएको छ। त्यो कारणले गर्दाखेरि मलाई गौरवको महसुस हुनु स्वाभाविकै हो र म यो गौरव एक्लै लिन चाहन्न, संसारभरि बस्ने नेपालीहरू र संसारभरि हामीलाई समर्थन गर्ने कलाकारहरूलाई पनि बाँड्न चाहन्छु, प्राविधिकहरूलाई पनि बाँड्न चाहन्छु। र यो समारोहमा यहाँहरू उपस्थित हुनुभयो, भइदिनु भयो, यति गरिमामय भयो यो समारोहमा। त्यसैले म सम्पूर्ण तपाईँहरू आदरणीय व्यक्तित्वहरूलाई म शिर झुकाएर अभिवादन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जितु भाइसँग 70 गतेमा तपाईँ हुनुहुन्न भन्ने जुन कुरा भन्नुभयो, जसले मान्छेले भने हामीले 70 गतेभित्र तपाईँलाई जहिले पनि देखिरहेका छौँ पर्दा पछाडि। अब निकट भविष्यमा बन्ने चलचित्रमा जितु नेपाल र हुन सक्छ भने माग्ने बुढा पनि हामीसँग सहकार्य गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। जय 17 गते, जय नेपाली हास्य व्यङ्ग्य, जय नेपाली जनता, जय देश, जय नेपाल।
पर्साको र आँचल शर्मा आफ्नो दुईटा एकैचोटि लिनु होला। धेरै धेरै धन्यवाद। रमेश रञ्जन झाज्यू, रमेश रञ्जन झा, वसुन्धरा भूषालज्यू। आहा, यो चाहिँ फोटो आयो है। अब ढिलो नगरिकन प्रदीपहरूको के अरे प्राविधिकहरूको नाम लिन चाहन्छु। सबैभन्दा सुरुमा लेखक तथा निर्देशक प्रदीप भट्टराई, आफैले निर्देशन गरेका दुई नायिका प्रियंका कार्की र आँचल शर्माको हातबाट यो मायाको चिनो, साँच्चीकै माया छ यसमा। धेरै धेरै बधाई छ निर्देशकज्यूलाई। त्यसै गरी निर्देशन सहयोगी सुदन केसी, सुदन केसीज्यू, यहाँ अतिथिहरूलाई पनि नछेक्ने, हजुरहरूले लिएको फोटो पनि आउने, टक्क मिलाएर यता हजुर पनि गइदिनु न, किरण दाईले फेरि माइक गरिदिनु। ट्याक्क लु त, धेरै धेरै धन्यवाद। फोटो पनि राम्रो।